प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. यहाँहरूको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। दार्जिलिङका विधायक निरज जिम्बाले गोर्खा जातिको दीर्घकालीन इच्छा आकांक्षा स्थायी व्यवस्थाले मात्र समाधान हुने गरे दावी। गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले मन्जु पार्कमा पूजा अर्चना गरी गोराममो संस्थापक अध्यक्ष सुभाष घिसिङलाई चढाए श्रद्धाञ्जली। परम पावन अवतारी गुरुङ तुल्कु निमा होइसर रिम्पुछे अर्थात् महागुरुले साङसेर सिन्कुना खेल मैदानमा आफ्नो दिव्य दर्शन दिव्य उपदेश दिँदै गरे वाङ प्रदान। कोदाल बस्ती रेन्ज अधिकारीले गुप्त सूचनाको आधारमा एउटा अभियान चलाई गरियो 30 CFT सगुनको काठ उद्धार। मिरिककी सशक्त नारी हस्ताक्षर शीलादेवी लामाको कथा संग्रह बेरङ जिन्दगीका रंगहरुको आज गरियो एक भव्य समारोहबीच लोकार्पण। अनि मङ्पू लगायत वरिपरि क्षेत्रका फोटोग्राफरहरूलाई लिएर मङ्पू फोटोग्राफी सोसाइटी नामक संस्था गठन। अब समाचार विस्तारमा। गोर्खा जातिको दीर्घकालीन इच्छा आकांक्षा स्थायी व्यवस्थाले मात्र समाधान हुने दावी गर्दै आगामी 5 वर्ष भित्रमा दार्जिलिङ पहाड अनि गोर्खा जातिले न्याय पाएको हुनुपर्छ भन्ने टेक दार्जिलिङका विधायक निरज जिम्बाले राखेका छन्।
साह्रै ठुलो प्रस्ताव पनि होइन, अहिले अध्यक्षको भ्रमण चल्दैछ र विशेष गरी यो आर्टिकल 243M को महत्त्व अरूले एउटा साधारण आर्टिकल लिएर हेरिरहेको छ, तर यो एउटा प्रोटेक्टिभ सिल्ड हो गोर्खालाई। भारतको संविधान संसारको सबैभन्दा ठुलो बल्किएस्ट कन्स्टिट्युसन, तर गोर्खा शब्द भन्ने एउटा पनि थिएन। भारतको संविधानमा गोर्खा हिल काउन्सिल गोर्खा भनेर शब्द पस्नु एउटा ठुलो एचिभमेन्ट हो, पोलिटिकल अचिभमेन्ट हो। संविधानमा कुनै एक्ट होइन, कुनै एक्ट होइन, एक्टमा त छ दार्जिलिङ गोर्खा हिल काउन्सिल एक्ट छ, त्यो आज भोलि रिपिल भइहाल्यो भयो, जिटिए एक्टमा छ आज भोलि, तर संविधानमा त कमा पनि रिपिल गर्नु त ढक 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 गर्नुपर्छ 225 कि कतिजनाले। अब त्यो गोर्खाल्यान्ड गोर्खा हिल भनेर पसेको शब्दलाई त्यसै डिलिट अल्टर गर्नु चाहिँ मिल्दैन र त्यसको लागि चाहिँ हामी आज अध्यक्षले एउटा पत्रचार गर्नुहुन्छ राजु विष्टले, अलिकति उहाँलाई पनि बताइदिनु पर्यो कि उहाँ पनि एउटा सांसद हुनु अगाडि एउटा मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, उहाँले नबुझेर त्यो गल्ती गर्नुभएको हो, गल्ती गरेकै हो।
त्यसलाई अक्षुण्ण राख्नुको निम्ति तपाईँहरू चाहिँ
243 म भन्छु, म त एकदम भाजपाको ऊभन्दा जुनियर उयो भएर सांसदलाई त गल्ती गरेको त भन्नु पर्यो नि त। यो चाहिँ गल्ती नै हो। 244A उयोलाई चाहिँ एमेन्ड अहिले गर्नु हुँदैन, एमेन्ड गर्नु हो भने त नयाँ सल्युसनले एमेन्ड गर्नुपर्छ र त्यो गल्ती भएको छ। यही सब चिज हो, आज हामी पत्रचार गर्छौँ र त्यसको प्रतिक्रिया उहाँले हामीलाई दिनुहुनेछ।
पहिलोचोटि कलकत्तामा day night cricket test match 22 नोभेम्बरदेखि सुरु भएको छ। उक्त उद्घाटन समारोहमा बीसीसीआई अध्यक्ष सौरभ गाङ्गुली, पूर्व भारतीय खेलाडीको साथमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, हिन्दी अनि बङ्गला सिनेमा संसारका दिग्गज अभिनेता तथा अभिनेत्रीहरू उपस्थित रहेका थिए। खेलको तेस्रो दिन आज समाप्त भयो, जहाँ भारतले बङ्गलादेशलाई एक पारीमा 46 रनले हराएको छ। आज गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ मन्जु पार्कमा आई पूजा अर्चना गरी गोराममो संस्थापक अध्यक्ष सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाएका छन्। स्मरण रहोस्, दिवंगत सुभाष घिसिङको पार्थिव शरीरलाई मन्जु पार्कमा अन्तिम दाह संस्कार गरिएको थियो। आज मिरिक शाखा जनसम्पर्क अभियानको दोस्रो दिन रहेको थियो। आज अमलबोटे मन्जु लोवर सौरेनी बस्ती मिरिक वार्ड नम्बर 1 अनि 2 मा गोराममो अध्यक्ष मन घिसिङले जनसम्पर्क अभियान सुरु गरिएको थियो। आजको कार्यक्रमबारे गोराममो केन्द्र कार्यालय प्रवक्ता वाई लामाले सम्पूर्ण जानकारी गराएका छन्।
जय गोर्खा। आज हामी अध्यक्ष मन घिसिङको दोस्रो मिरिक जनसम्पर्क अभियानको दोस्रो दिन हामी आपाको माननीय अध्यक्ष श्री सुभाष घिसिङको जन्मथलो मन्जु चियाबारीमा हिजो हामी आएर बस्यौँ र साथै आज हामी मन्जुश्री पार्कमा आपाले यो पार्क बनाउनु सुरु गर्नुभएको थियो र यही पार्कमा आपाको आज दाह संस्कार गरिएको जग्गा स्थान, यो पवित्र एउटा स्थान, गोर्खाको युग पुरुषको एउटा दाह संस्कार गरिएको स्थानमा आएर बिहानै लामाद्वारा विधिपूर्वक एउटा पूजा अर्चना गरियो। यो पूजा गर्नुको मेन उद्देश्य आपालाई एउटा अब हाम्रो उयसमा हामी सधैँ कुल देवताहरूको पूजा गर्ने गर्छौँ। कुल देवता भनेको नि हाम्रो पिता पुर्खाहरू चाहिँ कुलको रूपमा हामीले पुज्ने गर्छौँ। त्यही एउटा पूजा आज हामीले यहाँ गऱ्यौँ बुद्धिस्ट धर्मको एउटा नियमपूर्वक अनुसार। र उहाँलाई आज पूजा गरेर अझै जुन जनसम्पर्क अभियान छ, जो आपाले देख्नुभएको सपना छ, जो दार्जिलिङ पहाड भारतभरिको गोर्खालाई एउटा टुङ्गोमा लगाउने जुन आपाले प्रशस्त मार्गहरू देखाएको छ, त्यसमा कुनै विघ्न बाधाहरू नआओस्। उहाँको छोराले जुन नेतृत्व दिएर आज अध्यक्ष मन घिसिङले जेएनएलएफलाई नेतृत्व दिएर जुन नयाँ ऊर्जा दिने काम गरेको छ, यसमा अझै उहाँको पनि आशीर्वाद पाऊँ भनेर आज हामीले यहाँ मञ्जुश्री पार्कमा आएर हामीले पूजा गऱ्यौँ। अध्यक्ष महोदयले पूजा गर्नुभयो, उहाँको आशीर्वाद लिने सब कोसिस गऱ्यौँ र हामीले धेरै उहाँलाई एउटा खल्लो मन होस् चाहे खुसीको मन होस्, उहाँलाई स्मरण गर्ने आज एउटा मौका पायौँ। एउटा उहाँप्रति हामीले एउटा श्रद्धाञ्जली चढाउने एउटा मौका पायौँ र यो जनसम्पर्क अभियानलाई आपाको आशीर्वाद हामीमाथि सधैँ बनिरहोस् र अध्यक्षले जुन यात्रा सुरु गर्नुभएको छ, यो यात्राद्वारा जनतासँग एउटा सोझो सम्पर्क त हुन्छै हुन्छ, तर जनतालाई जुन सपना र आशा देखाएको छु त्यसलाई पनि टुङ्गो लाउने अध्यक्ष मन घिसिङको एउटा जुन जिम्मेवारी छ, त्यसलाई साँचो एउटा कर्तव्य जुन छ अध्यक्षको त्यो पुरा होस् भन्ने हामीले यो इच्छाले नै आज हामी जनसम्पर्क अभियानमा छौँ र आज हामीले हाम्रो अति प्रिय अध्यक्ष सुभाष घिसिङप्रति श्रद्धाञ्जली अर्पण गऱ्यौँ। यही नै आजको विशेष हाम्रो।
परम पावन अवतारी गुरुङ तुल्कु निमा होइसर रिम्पुचे अर्थात् महागुरुदेवले आज साङसेर सिन्कुना खेल मैदानमा उपस्थित भई आफ्नो दिव्य दर्शन, दिव्य उपदेश दिँदै वाङ प्रदान गर्नुभएको छ।
गत 22 नोभेम्बरदेखि आरम्भ भएको 3 दिवसीय अहिंसा परमधर्म विश्व शान्ति महायज्ञको समापन समारोहमा आज गुरुदेव आउनुभएको थियो। बिहान 10 बजेतिर साङसेर आइपुग्नु भएको गुरुदेवलाई पूजा कमिटी लगायत स्थानीय युवा भक्तजनहरूले तारखोलादेखि स्वागत जनाई बाइकले एस्कर्ट गरी पूजा स्थल साङसेर मैदानमा ल्याएका थिए। लगभग 76 वर्ष पुगेका गुरुदेवले आफ्नो चिरपरिचित ठट्यौली गर्दै भक्तजनलाई हर्षित तुल्याएका थिए भने उनले आफ्नो दिव्य वाणीद्वारा मानव जगतलाई आस्था, अहिंसा, भाइचारा अनि विश्व शान्तिको सन्देश दिनुभएका थिए। गुरुदेवको आगमनलाई केन्द्र गरी आज विशाल संख्यामा भक्तजनको उपस्थिति रहेको थियो। साङसेर वरपर मनसोङ, बर्मेक लगायत कालेबुङका विभिन्न स्थानहरू साथै सिक्किमबाट धेरै संख्यामा भक्तजनहरू आएर आज गुरुदेवबाट वाङ अर्थात् आशीर्वाद ग्रहण गरेका थिए। उल्लेख्य छ, साङसेरका युवा समूहको अगुवाईमा सम्पूर्ण साङसेरवासी प्रयासमा उक्त अनुष्ठान आयोजित गरिएको थियो। यस विश्वशान्ति महायज्ञमा आउने प्रत्येक भक्तजनको निम्ति निशुल्क चिया खाजादेखि लिएर भोजनको उचित व्यवस्था गरिएको थियो।
कार्यक्रम चाहिँ हामी सम्पूर्ण यो साङ्से कुइलेन बगान छ, हामी जुन बगान छ सबैजना समग्रको सहमतिमा सबैको सहयोगमा यो भएको हो। अनि के भन्न चाहन्छु भन्दा पहिला हामी के थियौँ, हाम्रो गाउँ कस्तो अवस्थामा थियो, अहिले यहाँ परम पूज्य महागुरुदेवको आजभन्दा 15-16 वर्ष अगाडिदेखिको चरण पढ्दै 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 पहिला हामीले मान्छेले भक्ति भन्ने कुरा जान्दैन थियो, दया धर्म प्रेम करुणा भन्ने हामीमा थिएन। हामीमा धर्म त थियो तर हिंसाको धर्म बेसी गर्ने थियो। अहिले उहाँको कृपाले गर्दा, उहाँको अनुग्रहले गर्दा, उहाँको निर्देशमा आज हामी तपाईँ देखिरहनु भएको छ यत्रो दया, यत्रो उहाँले एउटा पुण्य गर्ने, जमर्को गर्ने, पुण्य गर्ने एउटा अवसर पायो र पुण्य गर्ने एउटा ज्ञान पनि प्राप्त भयो।
हिजो तकदा क्यान्टोनमेन्ट समाज गृहमा जोइन्ट ब्लक माइनोरिटी कमिटीको एक सभा कमिटीका सभापति नरेन्द्र योन्जनको अध्यक्षतामा सम्पन्न भयो।
सभामा कमिटी महासचिव राजमान स्याङ्बो तामाङले स्वागत वक्तव्यसँगै सभा डाक्नुको औचित्यमाथि प्रकाश पार्दै विगतको दिनदेखि नै कमिटिले सक्रिय रूपमा ब्लक स्तरीय माइनोरिटी सम्बन्धी कार्यहरू गर्दै आए तापनि बीचमा कमिटिको आफ्नो पञ्जीकरण गराउने व्यस्तताले केही समय कमिटिको कार्यप्रणाली स्थगित गरेको बताए। अर्कोतर्फ सहसचिव सुरेन पाखरिङले कमिटिको पञ्जीकरण नम्बर सहित प्रमाणपत्र सभामा प्रस्तुत गर्दै आफूले यसको यथेष्ट पहल गरेको जनाए। कमिटिका अध्यक्ष नरेन्द्र योन्जनले उक्त पञ्जीकरण प्राप्ति कमिटिको निम्ति ठूलो उपलब्धि रहेको साथै जहाँ माइनोरिटी बाहुल्य क्षेत्र छ त्यहाँको गरिब जनताको समस्यालाई यस कमिटिले निगरानी राख्ने साथै रङ्गली रङ्गलियट खण्ड विकास अधिकारीलाई चाँडै भेटवार्ता गरी प्रत्येक ग्राम पञ्चायतलाई यस विषय आधिकारिक अवगत पत्र पठाउन लाउने आफ्नो विचार व्यक्त गरे। सभामा विभिन्न जीपीबाट प्रतिनिधिहरू रामकुमार तामाङ, नरेन्द्र योन्जन, उदय सिंह लामा, कृष्ण लामा, इसाक लेप्चा, रबिन तामाङ, राजमान स्याङ्बो आदिको विशेष उपस्थिति रहेको जानकारी कमिटी प्रसारण विभागका शरण शेर्पाले दिएका छन्।
वन विभागको कोदाल बस्ती रेन्ज अधिकारीले गुप्त सूचनाको आधारमा एउटा अभियान चलाई 30 CFT सगुनको काठ उद्धार गरेको छ। वन विभाग अधिकारीहरूले बताए अनुसार आज बिहान कालचिनी ब्लकको मेन्दाबारी इलाकामा गुप्त जानकारीको आधारमा अभियान चलाई अवैध काठ उद्धार गरेको जनाए। वनकर्मीहरू आएको भनक पाएपछि तस्करहरू उक्त स्थानदेखि भाग्न सफल भएको छ भने वन विभाग अधिकारीहरूले 30 CFT सगुनको काठ उद्धार गरेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्रत्येक वर्ष रोमन क्याथोलिक क्रिस्चियन समुदायद्वारा क्रिसमस पर्व पालन गरिने ख्रिस्ट राजा पर्व आज कालचिनी खण्डको लगभग 22 भन्दा अधिक गिर्जाहरूलाई समेटेर भातखावा चियाबारीमा पालन गरियो।
यस अवसरमा आज बिहान कालचिनी खण्डको गारोपाडा ग्राम पञ्चायत अन्तर्गत भातखावा चियाबारीको फ्याक्ट्री लाइन स्थित खेल मैदानमा प्राय हजारौं संख्यामा क्याथोलिक विश्वासीहरूको जमघट भएको थियो भने भातखावा बडा लाइनबाट फ्याक्ट्री लाइनसम्म ख्रिस्ट राजाको जय होसको नारासहित र्याली निकालेको थियो। उक्त र्यालीको मैदानमा समापन पश्चात सुन्दर ख्रिस्ट राजाको भजन कीर्तन साथै मिसा बलिदान कार्यक्रम सम्पन्न भएको थियो। आज कालचिनी खण्डको 10 भन्दा अधिक चियाबारी औ 22 जति गिर्जाहरूबाट क्याथोलिक विश्वासीहरूको समागम रहेको छ भने यो एउटा प्री क्रिसमस समारोहको रूपमा मनाएको दीपचन्द किन्डोले बताएका छन्।
जिसको हम लोग ख्रिस्त राजा पर्व कहते हैं, और इसके आज के दिन के बाद में हम लोगों का प्री क्रिसमस का जो तैयारी चालू हो जाता है। उसके बाद में हम इसमें अपने घर को सजाना होता है, अपने मन को सजाना होता है और बहुत सारे कामों को हम लोग करते हैं। और इसके द्वारा हम हमारा मैसेज जो जाता है कि new born Jesus is suppose to be come है, तो और वो जब आएंगे तो और जैसा उन्होंने मानवता के ऊपर में अपनी जो यह पहचान छोड़ी है, वो एक प्रेम का संदेश देना चाहते थे और उसी संदेश को हम यहाँ पे लेके आना चाहते हैं इस ये फेस्टिव के द्वारा। ये जो ख्रिस्त राजा जो पर्व जो है हमारा, तो यहाँ पे हमारे यहाँ पे विभिन्न जगह से आए हुए हैं, वे लोग आके विश्वास रखते हैं। विश्वास रखने के बाद एक हम लोगों का एक मैसेज थ्रो होता है कि हम इन्फेंट जीसस के द्वारा जो उन्होंने प्यार का संदेश दिया था, वो संदेश को हर एक इंसान तक पहुंचाने के लिए, जिससे कि यहाँ पे भाईचारा और प्रॉस्पेरिटी और ह्यूमैनिटी यहाँ पे बढ़े, इसकी हम कोशिश करते हैं और यही हमारा मैसेज रहा है। और ये पर्व हमारे ख्रिस्तीय लोगों के लिए बहुत मायने रखता है, इसी के द्वारा ही हम जन्म पर्व की तैयारी करते हैं।
जी हाँ, बिल्कुल इसी के द्वारा ही हम अपने जो 25 दिसंबर जो है हम लोग जो इन्फेंट जीसस का जो हम बॉन्ड का जो will be birth, तो उसके लिए हम तैयारी करते हैं और अपने आप को मन को तैयार करते हैं और साथ ही साथ में अपने घर को तैयार करते हैं, सजाते हैं और उसके साथ साथ में हम चरनी बनाते हैं। तो उसकी तैयारी आज से ही शुरुआत हो जाती है।
आपका नाम?
मैं दीपचंद किंडो, मैं कालचिनी प्यारिस काउंसिल का सेक्रेटरी।
मिरिककी सशक्त नारी हस्ताक्षर शीलादेवी लामाको कथा संग्रह बेरङ जिन्दगीका रंगहरुको आज एक भव्य समारोहबीच लोकार्पण गरियो।
साहित्यकार एवं मिरिक साहित्य सुनौ परिवारका अध्यक्ष कमला राईको अध्यक्षता अनि साहित्यकार गुप्त प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त लोकार्पण समारोहमा अन्य विशिष्ट अतिथिहरूमा साहित्यकार नरबहादुर दाहाल, राजेन मोक्तान, युवराज काफ्ले, कृष्ण प्रधान, बीना हाङखिम, स्नेहलता राई, उष्मा प्रकाशन सुकुनाबाट उर्मिला घिसिङ, कथाकार ग्याल्पो लामा, पी अर्जुन, अरुण सिग्जी, दधिराम घिमिरे लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। समारोहमा अतिथिहरूको बाहुलीबाट विधिवत रूपमा दीप प्रज्वलन गरी समारोहको शुभारम्भ गरिएको थियो। साहित्य सुनौ परिवारका सहसचिव अमिर दुङमालीको स्वागत सम्बोधनपछि शुभारम्भ गरेको समारोहमा आजको स्रष्टा कथाकार शीला लामाको पुस्तकमाथि सागर्भित मन्तव्य कथाकार राजबहादुर राईले राखेका थिए। कथाकारको परिचय कवि अरुण चन्द्र कुलुङले राखेका थिए। समारोहमा अतिथिको बाहुलीहरूबाट पुस्तकको विधिवत रूपमा लोकार्पण गरियो। पुस्तक विमोचन भएको घोषणा प्रमुख अतिथि गुप्त प्रधानले गरेका थिए। समारोहमा स्रष्टाहरू बीना हाङखिम, गुप्त प्रधान, अर्जुन प्रधान र राजबहादुर राईलाई साहित्य क्षेत्रमा पुर्याएका योगदानको कदर गर्दै सम्मान जनाइयो। समारोहमा साहित्यकार नरबहादुर दाहाङ, कृष्ण प्रधान, प्रमुख अतिथि साहित्यकार गुप्त प्रधानले समारोहमा शुभकामना सन्देश दिँदै साहित्यिक मन्तव्य पोखेका थिए। समारोहमा धन्यवाद ज्ञापन साहित्य सुनौ परिवारका कार्यालय सचिव यकनिधि ढकालले गरेको समारोहमा कार्यक्रम सञ्चालन मनोहर शर्मा र दीप प्रधानले गरेका थिए।
जोरबङ्गलो सुखैपोखरी खण्डको पोखरेबुङ नागरी क्षेत्रमा च्याउ खेतीलाई व्यापकता दिने ध्येयले यसमा अग्रसर मानिसहरूको सक्रियतामा एउटा समिति गठन गरिएको छ।
गणेश गिरी अध्यक्ष, विक्रम प्रधान मूल सचिव साथै 37 जना कार्यकारी रहेको समूहको तत्वावधानमा आज पश्चिम बंगाल सरकार अधीनस्थ खादी इन्डस्ट्रियल बोर्ड अधिकारी Partha Bhattacharya, DO SK Gurung, DIC general manager LT Bhutia, director of health North Bengal CII Lakshmi Limbu, chairman agro North Bengal Sanjay Pebriwal तथा अन्यको विशेष उपस्थितिमा कृषिबारे जनचेतनामूलक कार्यक्रम आज सम्पन्न गरियो। क्षेत्रका च्याउ तथा सञ्जीवनी स्वनिर्भर समूह अन्तर्गत कफी तथा कवि उत्पादकहरू सहभागी बनेको कार्यक्रममा उल्लेखित उब्जनीको व्यवसायमाथि अन्तर्क्रिया गरिएको थियो। विभागीय अधिकारीहरूले उत्पादन प्रशस्त मात्रामा गर्नुपर्ने सुझाव राख्दै आफ्नो सम्बोधनमा कोअपरेटिभ सोसाइटी गठन गर्न सकिने, बिक्री वितरणमा धेरै सहज हुने अडान प्रस्तुत गरे। तिनीहरूले कुनै पनि उत्पादनलाई व्यावसायिक बनाउन अघि सुनिश्चित राख्नुपर्ने क्राइटेरियाबारे पनि प्रकाश पारे। विभागबाट हुन सक्ने सहयोग प्रदान गर्ने तिनीहरूले प्रतिबद्धता जाहेर गरे।
मङ्पु अनि पहाड क्षेत्रभरिका प्राकृतिक दृश्यलाई आफ्नो क्यामेरामा कैद गरेर विश्वलाई पहिचान गराउन हेतु हिजो मङ्पु लगायत वरिपरि क्षेत्रका फोटोग्राफरहरूलाई लिएर मङ्पु फोटोग्राफी सोसाइटी नामक संस्था गठन गरियो।
स्थानीय याराङ्गे होमस्टेमा किशोर मोक्तानको अध्यक्षतामा एक सभाको आयोजना गरियो, जसमा आगामी दिनमा मङ्पुका फोटोग्राफरहरूले आफ्नो सुन्दर फोटोहरू विभिन्न कार्यक्रमतिर प्रदर्शन गर्ने अनि आगामी दिनमा मङ्पु जोगीघाटमा हुने पर्यटन उत्सवमा पनि स्थानीय फोटोग्राफरहरूले आफ्नो फोटोहरू प्रदर्शन गर्ने सभामा निर्णय लियो। यसरी नै निम्न व्यक्तिहरूलाई लिएर मङ्पु फोटोग्राफी सोसाइटी गठन गरियो, जसको सभापति केशर मोक्तान, सचिव अनिल थापा, कोषाध्यक्ष सोलमन सुब्बा अनि कार्यकारिणी सदस्यहरू वीरेन थापा, वरुण राणा, राकेश रसाइली, अविनाश प्रधान, प्रणय राई, सत्कार राई, सागरमणि रसाइली, भूपेन्द्र लामछाने, करुण लियो राई, शरण राई र अविनाश मिश्र चयन गरियो। उक्त सोसाइटीले इच्छुक सम्पूर्ण फोटोग्राफरहरूलाई संस्थामा जोडिनको निम्ति हार्दिक स्वागत जनाएका छन्।
विशेष मङ्पु फोटोग्राफी सोसाइटी को तर्फबाट म सचिव अनिल थापा तपाईँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। र हिजो यार्गे होमस्टे स्थित मङ्पु फोटोग्राफी सोसाइटीको एउटा सभा बसेको थियो र मङ्पुलाई पर्यटन क्षेत्रमा चिनाउन अनि मङ्पुको प्राकृतिक सुन्दरता, चराचुरुङ्गी अनि यहाँको जति पनि वाइल्डहरू छ त्यसलाई प्रमोसन गर्नुको निम्ति मङ्पु क्षेत्रका सम्पूर्ण फोटोग्राफरहरू लिएर हिजो यार्गे होमस्टे स्थित एउटा सभा बसेको थियो र त्यसमा मम्पु फोटोग्राफी सोसाइटी नामाकरण गरियो। र यसको उद्देश्य चाहिँ तपाईँको सिधासिधी भन्नुपर्दाखेरि प्रकृतिलाई संरक्षण गर्नु थियो अनि चराचुरुङ्गी र जति पनि जीवजन्तुहरू छ त्यसलाई प्रोटेक्सन गरेर र पर्यटन क्षेत्रमा यसको महत्त्वलाई बढाउनको निम्ति चाहिँ मम्पु फोटोग्राफी सोसाइटीले काम गर्नेछ र आउने दिनमा पनि यसले धेरै अझै राम्रो काम गर्नेछ र आउने जति पनि नयाँ न्यू कमर्स फोटोग्राफरहरू छ उहाँहरूलाई हामी यो च्यानलको माध्यमद्वारा welcome गर्न चाहन्छौँ। धन्यवाद।
मादरीहाट खण्डको वीरपाडा भानुनगर स्थित डुवर्स ट्रेनिङ इन्स्टिट्युट अनि शेर्पा गुम्बा परिसरमा सचेत युवाहरूद्वारा खुल्ला पाइपमा नल लगाउँदै पानी बचाउने अभियान साथै डेङ्गु सचेतना कार्यक्रमको आयोजना गरियो।
पीएचईको उदासीनताले गर्दा आज अलिपुरद्वार जिल्ला अधीनस्थ मादरीहाट खण्डको वीरपाडा भानुनगर स्थित डुवर्स ट्रेनिङ इन्स्टिट्युट अनि शेर्पा गुम्बा नजिक पीएचईद्वारा सर्वा गरिएको पानीको पाइपमा कुनै नल नलगाएकोले प्रतिदिन हजारौं लिटर पिउने पानी नष्ट भइरहेको छ। यसैबीच शिक्षक राजीव प्रधानको तत्परमा साथै समाजसेवी लक्ष्मण लिम्बूको अगुवाईमा आज ती दुई पाइपहरूमा नल लगाउँदै पानी संरक्षण गर्ने साथै नालाहरूमा पानी जम्न नदिने अनुरोध गरियो। विश्वमा नै पानीको समस्याको बढ्दो हाहाकारलाई मानिसमा जानकारी गराउन भानुनगर क्षेत्रमा लक्ष्मण लिम्बू, राजीव प्रधान, हर्कु तामाङ, नवीन मुखिया, आकाश प्रधान, बुद्धिमान लामा, मनोज तामाङ, सुमन लामाद्वारा सचेत गराउँदै हिँडेका थिए। लक्ष्मण लिम्बूले मानिसहरूलाई सचेत गराउँदै हाम्रो देशमा 2025मा पानीको स्तर घटेर जाने रिपोर्ट भारत सरकारले प्रकाशित गरेको छ, त्यसर्थ हामी सबै सचेत भई आजदेखि नै पानी संरक्षण गर्न सबै लागि पर्ने अनुरोध गरे। नालाहरूमा लार्भा धेरै रहेकोले सबै आफ्नो घर, दोकान परिसर नजिकको नालाहरू सफाई गर्दै ब्लिचिङ छरिदिने अनुरोध गरे। क्षेत्रमा यस प्रकारको सचेतना गराउँदै हिँडेका टोलीको कार्यलाई सराहना गर्दै विनायक हार्डवेयरका मालिक सुमन शर्माले टोलीलाई विशेष कृतज्ञता प्रकट गर्दै सबै पानी संरक्षणको निम्ति अघि आउने अपिल गरेका छन्।
आगामी 7 अनि 8 डिसेम्बरको दिन दुई दिवसीय अलिपुरद्वार जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न हुने भएको छ।
प्राथमिक औ शिशु शिक्षा केन्द्रका प्रथम स्थान ओगट्ने विद्यार्थी प्रतियोगीहरूलाई लिएर उक्त खेलकुद प्रतियोगिता सम्पन्न हुने भएको छ भने आज उक्त खेलकुदको निम्ति अलिपुरद्वार स्थित इन्डोर स्टेडियमको निरीक्षण गर्न डीपीएससी चेयरम्यान अनुप चक्रवर्ती, अलिपुरद्वार जिल्ला क्रीडा संस्थाको सचिव सञ्जय घोष एवं अन्य अन्य अधिकारीहरू भ्रमणमा निस्किएका थिए। इन्डोर स्टेडियमको निरीक्षण अवधि जिल्लाको प्राय 350 जना बच्चाहरूलाई खानापिना र बस्ने व्यवस्था कसरी गर्न सकिन्छ सो सम्बन्धमा निरीक्षण गरेको डीपीएससी चेयरम्यान अनुप चक्रवर्तीले जनाएका छन्। मोट 28वटा इभेन्ट्स रहने खेलकुद वर्गमा प्रत्येक ब्लकका प्रथम स्थान ओगट्ने विद्यार्थीहरूले जिल्ला स्तरीय खेलकुदमा अंशग्रहण गर्न सकिने पनि बताएको छ। अलिपुरद्वार प्राथमिक स्कुल परिषदको 12वटा सर्कलहरूबाट 28वटा इभेन्ट्सहरूमा प्रथम स्थान ओगट्ने विद्यार्थीहरूले जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा भाग लिने र यसको निम्ति शिक्षा मन्त्री पार्थ च्याटर्जी र पश्चिम बंगाल प्राथमिक शिक्षा परिषदको सभापति मणिक भट्टाचार्यको विशेष निर्देशनमा शिक्षकहरूलाई खेलकुदको प्रशिक्षण उपलब्ध गराइरहेको र खेलकुदलाई लिएर हाल राज्य सरकार उत्साहित रहेको एवं खेलकुदको निम्ति अर्थ सहायता उपलब्ध गराएको अलिपुरद्वार डीपीएससी चेयरम्यान अनुप चक्रवर्तीले जनाएका छन्।
হচ্ছে আমাদের 7 এবং 8 ডিসেম্বর এই প্যারেড গ্রাউন্ড মাঠে এবার হবে। তিনটা সার্কেল আশেপাশে যারা আছে তাদের এসআইদেরকে দায়িত্ব দেওয়া হয়েছে, কমিটিও গঠন করে দেওয়া হয়েছে। আমরা আজকে দেখতে এসেছিলাম মাঠে যেখানে হবে বাচ্চাদের স্পোর্টসটা যেখানে হবে সেখানে বাচ্চাদের থাকার ব্যবস্থা হবে ইনডোর স্টেডিয়ামে। আমরা অলরেডি ডিএম সাহেবের কাছে চিঠি করেছি। এখানে খাবার দাবার ব্যবস্থা, ল্যাট্রিন, বাথরুম, ইউরিনাল সমস্ত কিছু এখানে তৈরি করা হবে। সেই সমস্ত কিছু আমরা আজকে দেখে গেলাম। 350 বাচ্চা আমাদের অ্যাটেন্ড করে, তার 12টা সার্কেল মিলে এই প্রত্যেকটা সার্কেলে 28 জন করে থাকে এবং তারপরও এখান থেকে আবার 28 জন করে 28 জন প্রতিযোগী আমাদের কলকাতায় অ্যাটেন্ড করে স্টেট মিটে। আমরা একেবারে তাদেরকেও ট্রেনিং করিয়ে একদম আমাদের রাজ্য স্তরের প্রতিযোগিতা যখন হবে স্টেট মিটে আমরা অ্যাটেন্ড করাবো। ট্রেনিংয়ের পর 7 দিন ট্রেনিং ক্যাম্প করি, করে তাদেরকে শিখিয়ে তারপর আমরা কলকাতাতে অ্যাটেন্ড করি। গতবার আমাদের রাজ্যে সাফল্য এসেছিল, 3 জন প্রতিযোগী আমাদের স্টেট লেভেলে প্রথম এবং দ্বিতীয় হয়েছিল এবং মহিলা বিভাগে আমরা রানার্স হয়েছিলাম সারা রাজ্যে, আলিপুরদুয়ার জেলা। আমরা আশা করছি এবারও আমাদের বাচ্চারা ভালো পারফরমেন্স করবে। এবং এবার সবচেয়ে বড় ব্যাপার হচ্ছে আমাদের মাননীয় শিক্ষামন্ত্রী পার্থ চট্টোপাধ্যায় এবং আমাদের বোর্ড সভাপতি মানিক ভট্টাচার্য, ওনাদের উদ্যোগে সারা রাজ্যের শিক্ষকদেরকে খেলার শিক্ষক যারা আছে আমাদের সঙ্গে, যারা খেলাধুলা মাঠে থাকে, যে সমস্ত শিক্ষকরা আছেন, তাদেরকে ট্রেনিং দিয়ে বাচ্চাদেরকে খেলাধুলা শেখানোর জন্য উপযুক্ত ট্রেনিং স্টেট থেকেই দিয়েছে এবং ওনারা সারা বছর ব্যাপী বাচ্চাদের লেখাপড়ার পাশাপাশি খেলাধুলাও শেখাবেন। এতে আমাদের অনেক উপকার হবে।
প্রাথমিক স্কুলের ডিস্ট্রিক্ট স্পোর্টস গত 2 বছর থেকে যেভাবে হয়েছে, এটা একটা অন্য মাত্রা যুক্ত করেছে এখানে প্রাথমিক স্তরের ছেলে মেয়েদের খেলাধুলার ক্ষেত্রে। এবং আমি আশা করি এবারও তার আরও উন্নত মানের খেলাধুলা এখানে আমরা দেখতে পাবো। তো এখানে বিভিন্ন রকম স্পোর্টস অফিসিয়ালস যারা থাকে খেলার মাঠে পরিচালনার জন্য, মাঠ তৈরি করার জন্য, সেখানে আমাদের ডিএসএর যারা মেম্বার তারা সেখানে সর্বতোভাবে থাকবে এবং স্পোর্টসকে যাতে সর্বতোভাবে সফল করে তোলা যায় সেই জন্য আমরা সব সময় থাকবো এর সাথে যুক্ত।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।